जो चोर उसैको ठुलो स्वर भन्ने गरिन्छ नि, हो आज त्यस्तै भएको छ। सन्दीप लामिछानेको भिसामा क्यानका यति धेरै काला करतुत रहेछन् कि भन्नै नहुने। क्यानका चतुरबहादुर चन्द्र पारस खड्काले यति धेरै कालो करतुत गरेका रहेछन् कि सोच्नै नसकिने। सन्दीपको भिसामा यस्तो गर्यौँ उस्तो गर्यौँ, सबै प्रक्रिया अपनाइसकेका छौँ भनेर पनि पारस खड्का र चतुरबहादुर चन्दले भनेका थिए, तर केही पनि प्रक्रिया अपनाएको रहेनछ भन्ने कुरा प्रष्टै बुझियो। क्यानले गरेका तीनवटा काला करतुतको पर्दाफास गर्दैछौँ। आउनुहोस् यसै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। दर्शकबिन, पछिल्लो समय सन्दीप लामिछानेले भिसा नपाएको त सबैले अवगत भएकै कुरा हो, तर यति बेला क्यानले गरेका झुटहरूको पर्दाफास भएको छ। त्यसैगरी क्यानले पनि भनेको थियो कि सन्दीपको भिसा यदि नलागेमा हामी कूटनीतिक तरिकाबाट पनि सन्दीप लामिछानेलाई भिसा दिलाएरै छोड्छौँ भनेर क्यानका सचिव पारस खड्का अनि अध्यक्ष चतुरबहादुर चन्दले पनि भनेका थिए। तर कूटनीतिक पत्र चाहिँ यहाँ जारी भएको नरहेछ र कूटनीतिक पत्र हामी जारी गर्यौँ भनेर बाहिर बाहिर धेकाउने दाँत अर्को र भित्र धेकाउने दाँत अर्को रहेछ। यिनीहरूले यस्तोसम्म कालो करतुत गरेका रहेछन् कि सन्दीपको जीवनमाथि नै खेलबाड गरेका रहेछन्। यदि कूटनीतिक पत्र जारी भएको थियो भने किन सरकारले दिन दिँदैनन्, किन दूतावासले भिसा दिँदैन भन्ने कुरा चाहिँ अहिले उब्जिरहेको छ। यदि कूटनीतिक पत्र नै जारी भएको थियो भने सन्दीपलाई 100% भिसा पाउँथे, तर कूटनीतिक पत्र भने जारी नभएर प्रचण्डले अमेरिका सरकारसँग खालि फोनबाट मात्र कुरा गरेका रहेछन्। त्यसैले सन्दीप लामिछानेले भिसा पाएका नरहेछन् भनेर पनि अहिले खुलेको छ। त्यसैगरी सन्दीप लामिछानेलाई क्यानले अतिरिक्त खेलाडीको रूपमा लैजान खोज्दा पनि दूतावासले भिसा नदिएको रहेछ भन्ने कुरा पनि प्रष्ट बुझिएको छ। अन्ततः हामीले क्यानले गरेका काला करतुतका पर्दाफास गरिसकेका छौँ। यो भिडियोलाई जतिभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। यी भ्रष्टाचारीहरूको कानमा प्रोस भन्न चाहन्छु। हामी थप अपडेटका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।